जना जस्तो ग्रुप ए र ग्रुप डी को secretary, principal director, additional director लेभलको अफिसर्सहरूलाई यसरी एक्सटेन्सन दिनु भनेको यो काहीँ न काहीँ भोलिको युवाहरूको आउने युवाहरूको भविष्यलाई खानु हो। अनि जो जो पनि है अहिले सिक्किममा हरेक विभागमा काबिल अफिसर्सहरू छ, तपाईँहरूलाई अपमान हो, तपाईँलाई सरकारले सम्मान नदिएर अपमान गर्दैछ। त्यो कारणले गर्दा हामी विनम्रतापूर्वक यी जम्मै जति पनि अफिसर्सहरू हामीले विभाग विभागको भनेको छौँ, तपाईँहरूले यो कुन कुन विभागको हामीले कुरा गर्यौँ त्यो तपाईँहरूले जानकारी पाउनु भएको छ। अनि यो कार्यक्रममा यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि म अलिकति पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यो अल्बट गुरुङले सिटिजन एक्सन पार्टीले भनेको होइन, तपाईँहरूकै घोषणापत्रले भनेको। भनेपछि यहाँ तपाईँहरूको नेताको फोटो छ, तपाईँकै नेताको घोषणा, तपाईँकै नेताले दिएको, जनताले दिएको आश्वासन म पढेर सुनाउँदैछु। यसमा भनिएको छ, उच्च पदस्थ सचिव स्तरका सरकारी अधिकारीहरूलाई अवकाशपछि पनि एक्सटेन्सन दिएर राख्ने वर्तमान प्रथा बन्द गरिनेछ। यसको बदली तेस्रो र चौथो श्रेणीका कर्मचारीहरूको पारिवारिक र आर्थिक समस्याहरूको सर्वेक्षण गरी अति आवश्यक अवस्थामा परेको खण्डमा अवकाशपछि पनि एक्सटेन्सन दिने प्रथा थालनी गर्ने घोषणा गर्दछौँ। यो एसकेएम पार्टीको घोषणापत्र 2019 को। यहाँ यो घोषणापत्रमा उहाँहरूले के भन्नुभएको छ एक्सटेन्सनको विषयमा भन्दाखेरि तपाईँको ग्रुप ए र बी सेक्रेटरी लेभलको अथवा जो ठुल्ठुलो पदमा बसेको अफिसर्सहरू छ उहाँहरूलाई चाहिँ पूर्व सरकारले, त्यस बखतको सरकारले चाहिँ एक्सटेन्सन दियो, त्यसको हामी विरोध गर्छौँ। अनि हाम्रो सरकार आएको बादमा, एसकेएम पार्टीको सरकार आएको बादमा चाहिँ केवल अनि केवल ग्रुप सी अनि ग्रुप डी को कर्मचारीहरूलाई उहाँहरूको आर्थिक अनि पारिवारिक समस्यालाई हेरेर एक्सटेन्सन दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि 24 मार्च 2018 सरकार आउनुभन्दा एक वर्ष अगाडि उहाँहरूले मार्च फर जस्टिस भनेर उहाँहरूले तपाईँको उहाँहरूको त्यस समयको एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गानिमा लेप्चाज्यूको अगुवाईमा गभर्नर हाउससम्म उहाँहरूले एउटा मार्च फर जस्टिस भनेर उहाँहरूले एउटा र्याली निकाल्नु भएको थियो 24 मार्च 2018मा। अब यो र्यालीमा विशेष उहाँहरूको मुद्दा भनेकै एक्सटेन्सनलाई बन्द गर्नु, एक्सटेन्सनलाई चाहिँ एकदम रिअपोइन्टमेन्ट अनि एक्सटेन्सनलाई चाहिँ खतम गर्नुपर्छ भनेर उहाँहरूको माग। अनि मेरो हातमा यहाँ फोटो छ, अहिले एसकेएममा अब ठुल्ठुलो पदमा उहाँहरू छ अगाडि अगाडि होइन, कति चेयरम्यान छ, कोही पोलिटिकल सेक्रेटरी भएर काम गरिरहेको छ। उहाँहरूले यसरी नाटक गर्नुभयो त्यो समय, एक्सटेन्सन चाहिँ बन्द गर्नुपर्छ भनेर गभर्नरकोमा मेमोरेन्डम नै चढाउनु भयो सरकार आउनुभन्दा एक वर्ष अगाडि मात्रै। यहाँ म तपाईँहरूलाई यो फोटो, यो हामी त्यसै बोल्दैनौँ, यो उहाँहरूले गरेको नाटक, उहाँहरूले गरेको ढोङ, त्यसको पर्दाफास हामी गर्दैछौँ। यसरी उहाँहरूले मार्च गरेर मार्च फर जस्टिस भनेर चाहिँ राजभवनसम्म गएर जनतालाई त्यतिखेर झुक्क्याउने काम उहाँहरूले गर्नुभयो। अनि यो राम्रो कुरा थियो, त्यतिखेर युवाहरूले उहाँहरूलाई समर्थन पनि गर्नुभएको, धेरैजना कर्मचारीहरू जसले आफ्नो प्रमोसन पर्खिरहेको थियो, एक्सटेन्सनको कारणले जसको पनि प्रमोसन रोकिएको थियो उहाँहरूलाई पनि आशा लागेर उहाँहरूले पनि त्यो समय समर्थन गर्नुभएको। अनि हामीले भर्खरै मात्र यहाँ पार्टीका अध्यक्ष, युवा अध्यक्षले भने जस्तै 26 जनवरीको दिन पार्टी अध्यक्ष श्री गणेश राईज्यूले आफ्नो सम्भाषणमा, आफ्नो सम्बोधनमा उहाँहरूले भन्नुभएको थियो कि 31 मार्च 2025 सम्म चाहिँ हामी समय दिन्छौँ, जो जो पनि यो केवल अनि केवल ग्रुप ए र ग्रुप बी को इम्प्लोइजहरूलाई हो, अनि ग्रुप सी र ग्रुप डीलाई हामी केही पनि भन्दैनौँ, किन भन्दा तपाईँहरूको पारिवारिक समस्या, आर्थिक समस्याहरू हुनसक्छ। तर ग्रुप ए र ग्रुप बी उहाँहरूलाई चाहिँ त्यस्तो कुनै समस्या हुँदैन भन्ने हामी मान्छौँ। अनि हामीले उहाँहरूलाई 31 मार्चसम्मको डेडलाइन दिएको थियौँ। अनि त्यसको बादमा चाहिँ हामी हाम्रो पार्टीको युवा टोली, युवाहरूको नेतृत्वमा प्रत्येक अफिस अफिसमा जो जो पनि अफिसर्सहरू ग्रुप ए र बी को छ उहाँहरूको अफिसमा आएर उहाँहरूले विनम्रतापूर्वक आफ्नो एक्सटेन्सन जुन उहाँहरूले पाउनु भएको छ त्यसलाई छोडिदिया जाओस् भनेर हामी आग्रह गर्छौँ भनेर हामीले भनेको थियौँ। र आजदेखि हामी यो क्याम्पेन पनि हामीले लन्च गरिसकेका छौँ। र म तपाईँहरूलाई जुन आरटीआई मार्फत हामीले जानकारी पाएका छौँ त्यसमा करिब 100 जना अफिसर्सहरू केवल ग्रुप ए र ग्रुप बी को अफिसर्सहरूको हामीले नाम पाएको छौँ। र यसमा धेरैजनाको अलरेडी धेरैजना बसी पनि सक्नु भएको छ, उहाँहरूले एक्सटेन्सन नलिएर रिटायर पनि उहाँहरू हुनुभएको छ। उहाँहरूलाई हामी पार्टीको तर्फबाट धन्यवाद, सिक्किमे युवाहरूको तर्फबाट धन्यवाद, सँगसँगै बधाई दिन चाहन्छौँ। तपाईँले सिक्किमको निम्ति जुन काम गर्नुभयो त्यसलाई हामी सलाम गर्छौँ। तर अहिले पनि जुन लिस्ट हाम्रोमा छ त्यो लिस्ट अनुसार म प्रत्येक विभागमा कति कतिजना रिइम्प्लोइमेन्ट भएको छ अनि कुन कुन पदमा भएको छ त्यो म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। प्रथम फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टमा 2 जना अफिसर्सहरू, ठुलो अफिसर्सहरू उहाँहरू एक्सटेन्सन पिरियडमा हुनुहुन्छ। त्यसै गरेर मोटर भेहिकल एन्ड ट्रान्सपोर्ट डिपार्टमेन्टमा 2 जना, इन्फर्मेसन एन्ड पब्लिक रिलेसन्स IPR डिपार्टमेन्टमा 1 जना, स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा 1 जना, होममा 1 जना, RDD rural development डिपार्टमेन्टमा 5 जना, अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट यानि कि UDD 3 जना, पुलिस विभागमा 8 जना, साइन्स एन्ड टेक्नोलोजीमा 1 जना, डेस्मीमा 1 जना, हर्टिकल्चरमा 1 जना, फाइनेन्स डिपार्टमेन्टमा 4 जना, एग्रिकल्चर डिपार्टमेन्टमा 1 जना, एक्साइजमा 1 जना, अनि सबैभन्दा बेसी चाहिँ हेल्थ एन्ड फ्यामिली वेलफेयरमा 15 जना छ। त्यसै गरेर रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा 9 जना, पावर डिपार्टमेन्टमा 10 जना, टुरिज्म एन्ड सिभिल एभिएसनमा 2 जना, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टमा 1 जना, एजुकेसनमा 6 जना, सोसल वेलफेयर एन्ड जस्टिस डिपार्टमेन्टमा 1 जना, एसपीएससीमा 1 जना, इलेक्सन डिपार्टमेन्टमा 1 जना, ल्यान्ड रेभेन्यू एन्ड डिजास्टर म्यानेजमेन्टमा 1 जना, पब्लिक हेल्थ इन्जिनियरिङ PHE विभागमा 1 जना, बिल्डिङ एन्ड हाउसिङमा 1 जना, त्यहाँदेखि यो तपाईँको एनिमल हस्बेन्ड्री एन्ड भेटनेरी सर्भिसेसमा 1 जना, फिसरिजमा 2 जना, एग्रिकल्चरमा 2 जना अनि वाटर रिसोर्सेस डिपार्टमेन्टमा 2 जना। कुल मिलाएर यहाँ मैले तपाईँहरूलाई 90 जना जतिको डिपार्टमेन्ट वाइज मैले पढेर तपाईँहरूलाई सुनाएँ। हाम्रोमा नाम पनि छ तर हामी नाम पढ्दैनौँ, आज पढेर सुनाउँदैनौँ। अनि कुन कुन पदमा चाहिँ यो सरकारले एक्सटेन्सन दिएको छ त्यो पनि जनताले जान्नु अति जरुरी छ, युवाहरूले जान्नु अति आवश्यक छ। अनि जो जो पनि विभागमा आफ्नो प्रमोसन तपाईँहरू रोकेको छ त्यो चाहिँ यो जति पनि एक्सटेन्सन पाएर बस्नु भएको महोदयहरू हुनुहुन्छ उहाँहरूले गर्दा अनि सरकारको गलत नीतिले गर्दा तपाईँहरूको प्रमोसन रोकिएको भन्ने हामी जानकारी दिन चाहन्छौँ। अनि कुन कुन पदमा कति कति जना भन्दाखेरि सेक्रेटरी सचिव लेभलको 2 जना अफिसर्सहरू अहिले पनि एक्सटेन्सनमा हुनुहुन्छ। प्रिन्सिपल चिफ इन्जिनियर कम सेक्रेटरीको लेभलमा 1 जना अफिसर, स्पेसल सेक्रेटरीको लेभलमा 2 जना अफिसर, प्रिन्सिपल चिफ इन्जिनियरको लेभलमा 3 जना अफिसर्स, चिफ एक्जिक्युटिभ अफिसरको लेभलमा 2 जना, चिफ इन्जिनियर्सहरू 4 जना हुनुहुन्छ, प्रिन्सिपल डाइरेक्टर्सहरू 3 जना, प्रिन्सिपल चिफ कन्सल्टेन्ट 2 जना, चिफ एकाउन्ट्स अफिसर 1 जना, एडिसनल चिफ इन्जिनियर 2 जना, सुप्रिन्टेन्डेन्ट इन्जिनियर एससीहरू 6 जना, मेडिकल सुप्रिन्टेन्डेन्ट 1 जना, डाइरेक्टर्सहरू 2 जना, डिभिजनल इन्जिनियर्सहरू 6 जना हुनुहुन्छ, एडिसनल डाइरेक्टर्सहरू 3 जना, सरी एडिसनल डाइरेक्टरहरू 8 जना, एसिस्टेन्ट डाइरेक्टर्सहरू 5 जना, आरटिओ ट्रान्सपोर्ट विभागको आरटिओ 1 जना हुनुहुन्छ, डिएफओ 1 जना हुनुहुन्छ, अनि जोइन्ट सेक्रेटरी अथवा डाइरेक्टर, जोइन्ट डाइरेक्टर जोइन्ट सेक्रेटरीको लेभलमा 5 जना हुनुहुन्छ, सिनियर सिएचओ यानि कि कम्युनिटी हेल्थ अफिसर्स 1 जना हुनुहुन्छ, कम्युनिटी हेल्थ अफिसर 2 जना, deputy director or deputy secretary deputy डाइरेक्टरको लेभलमा 11 जना हुनुहुन्छ। र यो हो जम्मा जुन ग्रुप ए र ग्रुप डीमा पाएको जुन हामीले लिस्ट पाएको छौँ। हाम्रोमा अहिले जानकारी अनुसार 88 जनाको नाम हाम्रोमा छ, हाम्रोमा नाम यहाँ आइसकेको छ। र यो नाम हामी पढेर सुनाउन चाहँदैनौँ, तर केही दिनमा हाम्रो युवा नेताहरू, हाम्रो पार्टीको युवा परिषदका जति पनि लिडर्सहरू हुनुहुन्छ तपाईँहरूको अफिस अफिसमा आएर तपाईँहरूलाई एकपल्ट बिन्ती गर्नेछ। किन भन्दाखेरि सिक्किमको आर्थिक अवस्था जुन अहिले छ एकदमै आर्थिक अवस्थामा सिक्किम कङ्गाल भएको छ। योपालिको बजेटको विषयमा पनि हामीले विस्तृत रूपमा एउटा प्रेस कन्फरेन्स मार्फत जनतालाई हामीले जानकारी दिएका छौँ। सिक्किममा स्यालेरी दिनु मात्रै सरकारलाई 4000 करोड पैसा चाहिन्छ र 4000 करोड पैसा चाहिँ स्यालेरीमा मात्रै जाँदैछ, पेन्सनको अलग हो। अनि सिक्किमको आफ्नो कमाई, आफ्नो रेभिन्यू भनेको केवल 3000 करोड छ। अनि 1000 करोड त स्यालेरी दिनु पैसा सरकारलाई पुगेकै छैन। अनि त्यो हुँदा हुँदै पनि सबैजना जस्तो ग्रुप ए र ग्रुप डी को secretary, principal director, additional director लेभलको अफिसर्सहरूलाई यसरी एक्सटेन्सन दिनु भनेको यो काहीँ न काहीँ भोलिको युवाहरूको, आउने युवाहरूको भविष्यलाई खानु हो। अनि जो जो पनि है अहिले सिक्किममा हरेक विभागमा काबिल अफिसर्सहरू छ, तपाईँहरूलाई अपमान हो, तपाईँलाई सरकारले सम्मान नदिएर अपमान गर्दैछ। त्यो कारणले गर्दा हामी विनम्रतापूर्वक यी जम्मै जति पनि अफिसर्सहरू हामीले विभाग विभागको भनेको छौँ, तपाईँहरूले यो कुन कुन विभागको हामीले कुरा गर्यौँ त्यो तपाईँहरूले जानकारी पाउनु भएको छ। अनि एक्सटेन्सन कहिलेदेखि कहिलेसम्म भन्दाखेरि धेरैजना अफिसर्सहरू 2020मै रिटायर भएको, 2020मा रिटायर भएको अहिलेसम्म एक्सटेन्सन पिरियडमा तपाईँहरू हुनुहुन्छ। अनि 5 वर्षमा तपाईँहरू अब रिटायर भएपछि त कतिवटा विभागको हामी मान्छौँ त्यो विभागहरूमा एकदमै अफिसर्सहरूको खाँचो हुन्छ। जस्तै हेल्थ डिपार्टमेन्ट छ, हेल्थ डिपार्टमेन्टमा कतिजना स्पेसलिस्ट डक्टर्सहरू हुनुहुन्छ, तपाईहरुले यदि एक्सटेन्सन पाउनु हुँदैछ भने हामी एकदम त्यसको कदर गर्छौँ, त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन पनि गर्छौँ। किनभने डाक्टरहरू भनेको एकदम टेक्निकल हैन, तपाईको एउटा अलिकति भए पनि साइन्स रिलेटेड कुराहरू हो, त्यसले गर्दा तपाईहरुको जरुरत हुन सक्छ, त्यसमा हाम्रो केही भन्नु छैन। तर यसरी बिडिओ सम्मको मान्छेलाई पनि तपाईहरुले एक्सटेन्सन दिनुभएको छ। अब बिडिओ अरू बनिनु सक्दैन सिक्किममा? प्रिन्सिपल डाइरेक्टरहरूलाई तपाईले एक्सटेन्सन दिनुभएको छ, अनि अन्य अफिसर्सहरू चाहिँ त्यो पदमा बस्ने काबिलियत राखेको छैन भन्ने हामी तपाईहरुलाई प्रश्न सरकारलाई अनि जो जसले पनि एक्सटेन्सन तपाईहरु इन्जोय गर्नुहुँदैछ तपाईलाई हामी राख्न चाहन्छौँ।